धरान नगरका नगर अध्यक्षज्यूबाट सम्मानको कार्यक्रम रहेको हुँदा कृपया अगाडि आइदिनु हुन।
खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
अब होस गर्नु के भ्रष्टाचारले चाहिँ देशै लुटिसक्यो, अब के चाहिँ गर्नु त?
पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईहरुले मलाई देख्नुभएको अचम्मको मेयर भनेर देख्नु भएको होला हैन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ हैन, हामीले लगायौँ लगायौँ है। पसिना बगाउने काम भन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईहरु आदरणीय हैन मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन हैन, त्यत्रो ठुलो आर्थिक छैन, तथापि एउटा खदा लगाएर तपाईहरुलाई हामी धन्यवाद दिन चाहन्छौँ।
आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि तथा यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिका आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। साथै अतिथिको कार्यक्रमलाई थाती राख्दै अब म यो माइक सम्पूर्ण यहाँ उपस्थित हुनुभएको परिचय कार्यक्रमका निम्ति म यो माइक घुमाउन चाहन्छु। सबैले आफ्नो नाम, आफ्नो पेसा बताइदिनको निम्ति पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद।
म जितबहादुर विश्वकर्मा हो। म यसो दाउ खुकुरी बनाउँछु। म खैरेनीवासी राई लिम्बू टोल बस्ने जितबहादुर विश्वकर्मा हो म। अब के कसो छ, अब यस्तै दुःख गरेर एउटा आँखा देख्दैन, म बुढो मान्छे भएँ, एउटा आँखा देख्दैन, के कसो गर्नुपर्ने हो हजुरहरूको माथि छ। म के गर्छु भने म यसो खुकुरी बनाउँछु, घरमा यसो अलिकति खेती छ, यसो गहुँ मकै कोदो छर्छु, त्यस्तै गरेर बसेको छु। मेरो यति नै हो मेरो यहाँ बोल्ने।
धन्यवाद। मेयर धरानको नगरपालिकाको मेयरज्यू, साथै म चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विदेशतिरै बस्छु, केही समयको लागि छुट्टीमा आएको हो। यही खैरेनी टोलमै मेरो नि घर बसोबास, स्थायी बसोबास छ। धन्यवाद।
मेरो नाम टेकबहादुर राई हो। म शीतल बस्तीबाट। मेरो सामान्य रूपमा सानो पसल र पेसाबाट।
सबैलाई नमस्कार। म चाहिँ शीतल बस्ती धरान 5 मनकुमार रसाइली हुँ। म यसो टक्का टुक्टुक आरङमा खुकुरीहरू बनाउँछु। साथीभाइको यसो कोदालोहरू कचिया हँसिया म बनाउँछु। मेरो पेसा त्यति नै हो।
यहाँ उपस्थित हुनुभएका कृषक समूहका सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ सलबहादुर खवास हो। वार्ड नम्बर 5 ठेङ्गामारी बस्छु। म चाहिँ खेतीपातीमै आबद्ध छु। 2029 सालदेखि सङ्खुवासभाबाट आएर यहाँ बसोबासो गरेको। म जनता आधारभूतको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि छु। हुन्छ, मेरो नाम चाहिँ सलबहादुर खवास हो। हुन्छ।
मेरो नाम चन्द्रमाया कार्की हो। म ठेङ्गाबारी धरान 5मा बस्छु। हामी खेती किसानी नै हौँ। यतिमै धन्यवाद।
मेरो नाम कपिलबहादुर रसाइली हो। मेरो नाम कपिलबहादुर रसाइली हो। मेरो घर कागबारी वडा नम्बर 2 सेवा हो। म बिरामी भएर यो धरानमा चाहिँ उपचार गर्न भाइको साथमा आएको छु। मैले सुने हर्क साम्पाङजीको आज कार्यक्रम छ भनेर म पनि हेर्न सुन्न आएको। मेरो पेसा चाहिँ खेती हो।
मेरो नाम चाहिँ राजकुमार राई हो। म चाहिँ सिंहबारी धरान 5 नम्बर वडामा बस्छु र मेरो चाहिँ कृषि हो।
नमस्कार। सुन्नुहोस् है, म इन्डियन भिक्षु आर्मी हो। धरान 5 ठेङ्गाबारी बस्छु। मेरो नाम हो बलबहादुर राई बन्तावा। धन्यवाद छ।
यो बोलिराख्नु भयो, तर यसबारेमा के गर्नुपर्ने हामीले जनताको सेवा कस्तो लाग्दैछ तपाईँहरूले? मैले त बोलिहालेँ, यो छाँटमा पनि तपाईँहरूले मत दिनु भएन भने यो पछाडि जाने देश छ है। अब यत्रो उहाँले बलखर्च गर्दै साम्पाङ पनि मैले राम्रो चिनेको छुइनँ, मेरो छोरो समान होला, तर मेरो जातको कुरो छैन। तर यो देशमा बनाउने साम्पाङले भित्रले अलिअलि बनाउने हो। माथिल्लो दिनमा केपी ओली र यी उपरकोले बिगारेर अहिले साम्पाङले पखाल्दैछ। सिधै कुरो यतिको मान्छे जन्मिनु त यहाँ गाह्रो होला। मैले खाएर पिएर बट्टा बोलेको छुइनँ, हेर्नुहोस् जनता सेवा गर्दैछु म। यति बोल्नु र हाँस्नुको लागि तपाईँहरूले यो खैरेनी टोल, धरान टोल के हो, प्रधानमन्त्री कुनै हुँदैन, बाबुआमाले जन्मेको बच्चाहरू हुन्छ, दिमागले लिएर खानुपर्ने। यो सेरे खोला कति बाँधिराखेको छ उहाँले, झन्डै जुम्ला दुई चारजना छ, त्यो को कोले पखालेको भने शेरबहादुर ओली यिनीहरूले पखालेको उहाँले। म सिधै भन्छु, तपाईँहरूले धोकाको बाजी केही कुरो नराख्नुहोस्। मैले देखेको घर भनिहालेँ। म पनि पहिला के भने हलो पार्टी हो र कङ्ग्रेसमा गएको मान्छे हो, एमाले पनि गएँ, तर जहीँ गए पनि टाउकोमा तयारी भइराखेको छ। अब साम्पाङले पखालेछ अहिले, हेरौँ है। अब साम्पाङको पार्टी माटो अरे तयारी भएको छ बाघ जस्तो। अब त्यो साम्पाङले एउटा पार्टी लिएको धन्यवाद छ छैन। तपाईँहरूले यो खैरेनीमा खाने पानी कति पहल गरिराख्नु भएको छ, उहाँले यो खोला कति बाँधेको छ। यो साम्पाङले छोड्नु भने तपाईँहरूको भाग्य नै जान्छ यो खैरेनीमा। म त ताप्लेङको मान्छे, के र मेरो नाम धनप्रसाद हो, म मेरो ठाउँमा गएर लड्छु, तपाईँहरूको ठाउँमा होइन, तर नेपाली नागरिकता हो मेरो पनि। म पनि इन्डियाको मान्छे त होइन नि। ल तपाईँहरूले ताली लगाउनुहोस्, जान्नुहुन्छ भने मैले राखेको यति दुई बातमा।
मा बस्छु, खेतीपाती गर्छु, यति नै।
यो टाइममा पनि साम्पाङले छोड्यो भने यो देश त
म जति पनि म यहाँ धरानको हाम्रो मेयर, मैले देखिन उहाँलाई म सम्मानको साथ गर्छु। र किन भन्दाखेरि अहिले 5 7 9 7 कति कति छ म जान्दिनँ, म नयाँ मान्छे हो। अनि त्यसले गर्दाखेरि भनेको म किन भन्दाखेरि हाम्रो अर्को साम्पाङजीलाई पनि यति म गर्छु, उहाँले यति दुःख गर्नु, यति कष्ट गर्नुभयो, धरानको यति नेतृत्व गरेर चाहिँ उहाँ पानी खोल्नुभयो, के गर्नुभयो भनेपछि हेर्नुहोस्, अब अहिले यहाँ हामी 5 वार्डमा आएर उहाँसँग अब मेरो अब अलिकति
मनिषा बहिनी।
जस्तै पाइप तान्दाखेरि त अब म गएको थिएँ, अब त्यो म समीरजीले मात्रै थाहा छ, समीर तामाङलाई चाहिँ म चिन्छु। अब अर्को चाहिँ मेरो चाहिँ अब भान्जे ज्वाइँ हो, अब ज्वाइँ चाहिँ रहेछ नि त, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। र उहाँलाई म किन भन्छु यति भन्दाखेरि जुनसुकै पार्टीमा नलाग्नु, कसैको पार्टीमा नलाग्नु, रवि बालेन कुलेकोमा नलाग्नु। यो हामी के भन्दाखेरि हामी एउटा भन्दाखेरि हामीलाई त के भनेको छ यहाँ अहिले भन्दाखेरि
ओलीले साम्पाङले उचाल्दै उचाल्दै पखाल्ने।
अब यहाँ अब यस्तो छ, अब यहाँ कृषि छ, यहाँ पानी छ, मैले यस्तो देखाएको छु, यहाँ हरियाली देखाएको छु।
अनि यहाँ सुकेको छ, बाख्राको पाठाहरू पनि लुइरे भएर गएको छ, त्यो के कारणले हो? हाम्रा चाहिँ मेयरज्यूले
कृपया आफ्नो भनाइ छोट्याउनु होला, समय कम छ, त्यसैले गर्दा कृपया माफ गर्नुहोला, आफ्नो भनाइ छोट्याउनु हुन अनुरोध छ।
सुनाउनु त एउटा राम्रो खालको हो, नाच्ने खालको गाउनु।
लगायतका क्षेत्रहरूमा पनि यो गीत गाउँदै गाउँदै आएर धेरैजनाले भन्नुभयो क्या, मलाई चाहिँ एउटा चाहिँ गर्व पनि लागेको, मेयर साहबले कुइठे कुइठे भन्ने गीत चाहिँ गाएको सुनेको, तर यति राम्रो गीत लेख्नु हुँदो रहेछ, यति राम्रो गीत गाउनु हुँदो रहेछ, त्यो चाहिँ थाहा थिएन। आज तेजेन्द्र भाइबाट थाहा पाएँ भनेर धेरैजनाले एउटा प्रशंसा गर्नुभएको थियो। त्यही गीत गाउँछु, किनभने मलाई चाहिँ गीत गाउँदाखेरि कमसेकम गीतमा सन्देश होस् भन्ने लाग्छ। त्यही सन्देश प्रायः सबै ठाउँ जाँदाखेरि म गाउने गर्छु। त्यही गीत सुरु गर्छु। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। राम्रो लाउन खोज्दा, दसैँको पर्वमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
अब होस गर्नु किन, भ्रष्टाचारले चाहिँ देश लुटिसक्यो, अब के चाहिँ गर्नु त?
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी रे त्यो पार्टी भई भन्दै कति लड्नु, यो पार्टी रे त्यो पार्टी भई भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ।
ल कुलुम्बामै
देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद हाम्रो गन्धर्व सरलाई। हाम्रो
धन्यवाद गन्धर्वज्यूलाई। हाम्रो यो परिचयात्मक कार्यक्रम सके पश्चात यो हेलो सदस्य तथा अगुवा श्रमदाता तथा समाजसेवी तथा सामाजिक अभियन्ता श्री कुन्दन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, यो कार्यक्रम सकिए पश्चात म यो आजको कार्यक्रम समुद्घाटनको कार्यक्रम रहेको हुँदाखेरि समुद्घाटन कार्यक्रममा बत्ती बालेर समुद्घाटन गरिदिनुको निम्ति म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै म सम्पूर्ण उपस्थित महानुभावहरूमा तालीले स्वागत सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
खासमा चाहिँ
धन्यवाद। आजको समुद्घाटन कार्यक्रम पछाडि म यो माइक आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि श्री यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य तथा भनाइ राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल सबैजनालाई नमस्कार छ। धेरै लामो नगरौँ जस्तो लागेर, किनभने अहिले खदामाला पनि लाउनुपर्छ होइन, चिया खानुपर्छ, नाच्नुपर्छ, भाषण गर्नु खास आएको होइन हामी, र भाषणले खासै काम पनि गर्दैन। त्यसले गर्दाखेरि सुन्नु है ध्यान दिएर सबैले। नमस्कार छ सबैजनालाई। मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ यहाँ होइन, उमेरले। तपाईँ किन भुइँमा बस्नुभयो? तपाईँ मै जस्तो हुनुहुँदो रहेछ। केही छैन, हाम्रो उहाँ जस्तो होइन, बाबा आमाहरू सबैजना मेरो उमेरको समकालीन, साथै मभन्दा साना भाइ बहिनी, भान्जा भान्जी सबैजना, पत्रकार सबैजनालाई नमस्कार छ मेरो फेरि पनि। सुनौँ है एकचोटि नमस्कार। राजनीतिमा पनि भएको भए कति राम्रो भनौँ नमिलेर मात्रै नभन्नु। सुनौँ है, आज हामी यहाँ किसानलाई सम्मान गर्ने कार्यक्रम राख्नका लागि आएको, त्यसले गर्दा ठुलो म भाषण यहाँ गर्न चाहन्न। किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मानिसले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो, धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु है। म पनि किसानै हो, किसान चाहिँ सबभन्दा ठुलो मान्छे हो। ठुलो मान्छे भन्दा पनि अस्ति यत्रो अल्गो अल्गो फोटो बनाइराखेको छ मान्छेले। किसानले गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो, किनभने हामीलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, नखाइकन बाँच्न सकिँदैन होइन। हामी अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। किसान सबभन्दा ठुलो हो है। किसान सबभन्दा ठुलो हो। त्यस पछाडि पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ अलिक केही मान्छेहरू गरे। इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उनले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो। तर त्यो बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो, हो कि होइन? हो कि होइन? हो। त्यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईँहरूले मलाई देख्नुभएको अचम्मको मेयर भन्ने देख्नु भएको होला होइन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ होइन हामीले, लगायौँ लगायौँ है।
पसिना बगाउने काम भन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईँहरू आदरणीय हैन मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन हैन, त्यत्रो ठुलो आर्थिक छैन। तथापि एउटा खदा लगाएर तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। श्रम संस्कृति राम्रो बुझौँ है, राम्रो बुझौँ है, अरू जस्तो हो भनेर तपाईँहरूले नसोच्नु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पो चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो बागलुङमा। सुन्नुभयो है? हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ होइन, हामी सधैँभरि सम्मान गरिरहन्छौँ। किनभने श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई सम्मान गर्ने एउटा संस्कृति हो। त्यसो भएको कारणले हामी यहाँ आएका छौँ, तपाईँहरूलाई सम्मान गर्न है। हामी कलाकारहरूलाई सम्मान गर्छौँ। कता जानुभयो गन्धर्वजी, यसो गर्नु त कता हो है, कति राम्रो गीत गाउनुहुन्छ। कलाकारहरूलाई सम्मान गर्छौँ हामी, खेलाडीलाई सम्मान गर्छौँ है। त्यस्तो संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको बारेमा थुप्रै कुराहरू छन्, म त्यो धेरै लामो कथा यहाँ भन्न चाहन्न। तपाईँहरू सबैजनालाई सम्मान छ। यो खेतमा बारीमा, यो बारी कसको हो, खेत कसको हो भनेर म सोध्दिनँ। तपाईँहरूले पसिना बगाउनु भएको छ र नै हामी भात खाइराखेका छौँ होइन। त्यसो भएको कारणले दाजु यस्तो भान्जा भान्जीले दुई चारजना भान्जा भान्जी पनि देख्छु म है। खेतबारीमा काम गर्नुपर्छ। अहिले भर्खर गीतले के भन्यो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, आकाशतिर हेर्दा कम्ता मजाको देखिँदैन, घरि इन्द्रेणी देखिन्छ, म नि यसो हेर्छु है, तारै तारा तारै तारा कति तारा होइन। तर आकाशतिर हेरेर हाम्रो जीवनशैली फेर्दाखेरि चाहिँ देश घुम्न आँटेको छ। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्ने भन्ने संस्कृति धेरै कुरा म केही पनि राख्न चाहन्न। अब म चुनाव पनि लड्दैछु होइन, माथि चुनाव लड्दैछु। तपाईँहरूले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने पनि जबरजस्ती त छैन होइन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई हेर्नुहुन्छ तपाईँहरूले, मैले बारम्बार भनेको छु, श्रम संस्कृतिलाई जिताइदिनुहोस् तपाईँहरूले। चुनाव चिन्ह माटो, दुईटा हातमा माटो भनेको त्यो माटो बोक्नु पनि श्रम हो क्या, माटो छुनु आफैमा श्रम हो, उत्पादन हो। त्यस्तो खालको एउटा चाहिँ चुनाव चिन्ह लिएर हामी आएका छौँ। तपाईँहरूले हामीलाई जिताइदिनुहोस्, मलाई मात्रै जिताइदिएर हुँदैन फेरि है। हाम्रो चुनाव चिन्ह धारक उम्मेदवारहरूलाई जिताइदिनुहोस्, प्रत्यक्ष समानुपातिक दुवैतर्फ त्यो भोट नहोस् है। म त्यो भन्न चाहन्छु। हामी उत्पादनसँग जोड्छौँ देशलाई, अरूले गर्नु सक्दैन, गर्दैन, हामी गर्छौँ है। र म तपाईँहरूलाई वचन दिन्छु, त्यो ठाउँमा म पुगेपछि पनि म यहाँ आउँछु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ, यही ठाउँमा कार्यक्रम गर्छौँ होइन। र तपाईँहरूलाई त्यो दिन अलि राम्रो तरिकाले सम्मान गर्नेछु। अहिले त यस्तै कुर्सी पनि छैन होइन, यसरी गरिराखेको छौँ। तर किसानलाई चाहिँदैन कुर्सी। किन चाहिँदैन कुर्सी भन्दाखेरि किसान जहिले पनि माटोसँग जोडिएको हुन्छ, बिहानदेखि बेलुकासम्म धुलो र मैलामा हुन्छ, हिलोमा हुन्छ, खेतबारीमा हुन्छ होइन। हामीलाई कुर्सी सुर्सी पनि चाहिँदैन। तथापि हामीले राम्रोसँगले सम्मान कार्यक्रम गर्नुपर्ने थियो, तर यस्तै भयो। तपाईँहरूले मनबाट यसलाई चाहिँ ठुलो सम्मान भनेर स्वीकार्नु होला। र मैले अघि भने, म जहाँ पुगे पनि तपाईँहरूले पुर्याउने हो, म भोलि फर्केर आउँछु यहाँ, यही ठाउँमा हामी किसानलाई सम्मान गर्छौँ। किसानलाई सम्मान नगरेको कारणले होइन, हिजोआज कोही पनि मान्छे किसान बन्न चाहँदैन। हामी आफू किसान हुन्छौँ, आफ्नो छोरालाई डक्टर बनाउनु खोज्छौँ, पाइलट बनाउनु खोज्छौँ, इन्जिनियर बनाउनु खोज्छौँ, होइन? हो कि भन्नु न? इन्जिनियरै बने पनि डाक्टरै बने पनि ऊ किसान बनिरहँदा के बिग्रिन्छ र? हामीले धेरै पढ्दै जान्छौँ, पढिसकेपछि माटो छुनु हुँदैन भन्ने भयो, होइन? माटो नछोइसकेपछि उत्पादन हुँदैन, चासै भयो। तपाईँहरूलाई म जानकारी गराउँ, नेपाल सरकारले कृषि मन्त्रालयलाई सबैभन्दा थोरै बजेट दिन्छ। किनभने कृषि भनेको त कृषि पनि कुनै पेसा हो, कृषि मन्त्रालय पनि कुनै मन्त्रालय हो, तर कृषि भनेको सबभन्दा ठुलो मन्त्रालय हो, कृषि भनेको सबभन्दा ठुलो पेसा हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ, श्रम संस्कृतिले बुझेको छ। राम्रो बुझ्नु। अब म लास्टमा आइसकेँ। हामीले बिहान दिउँसो बेलुका खाने खाना र खाजा किसानको मेहनतबाट आउने हो। हामीले लगाइराखेको यो लुगा पनि किसानकै मेहनतबाट आउने हो। हामीले त्यो लेख्दैछौँ नि पेपर, त्यो पेपरको कच्चा पदार्थ पनि किसानबाटै आउने हो। डाक्टरको औषधि खान्छौँ नि हामी, औषधि, त्यो औषधिको कच्चा पदार्थ, त्यो जडीबुटी पनि किसानकै पसिनाबाट आउने हो। भनिसकेपछि किसान कति महत्त्वपूर्ण छ। तर यो कुरा देशले बुझ्न चाहेन, राज्यले बुझेन, सरकारले बुझेन। त्यसले गर्दा कृषि मन्त्रालयमा यति थोरै बजेट, कृषि मन्त्री पनि मन्त्री हुन्छ यस्तो कुनै, यो त तेस्रो दर्जाको मन्त्री हो है, प्रधानमन्त्रीको मन्त्री है, गृहमन्त्रीको मन्त्री, या कृषि मन्त्री, कृषि मन्त्री भन्ने खालको। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामी त्यसतर्फ लाग्छौँ, देश त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक सम्मान छ। अहिले हामीले यतिको कार्यक्रम राख्यौँ, अब केही समयपछि अझै ठुलो कार्यक्रम राख्यौँ। सबै किसान, अब किसानलाई सम्मान मात्रै गरिराखेर पनि हुँदैन, होइन? सहयोग पनि गर्नुपर्छ हामीले भन्ने बुझेको छ। र जति सक्दो धरान उपमहानगरपालिकाको आफ्नो सानो बजेटभित्र कृषिका कार्यक्रमहरू पनि हामीले राख्ने त्यो कुरा हो। कुलोको कुरा कता छ के छ कुनै, तपाईँहरू घरिघरि आउनुहुन्छ, मैले सकेको सहयोग गरेको छु जस्तो लाग्छ, होइन? कुलो हामीसँग छ कि छैन कुनै, होइन? पानी ल्याउनु पर्यो होला। कुलोहरूको कुरा के छ कस्तो छ, होइन? तालिम तथा प्रशिक्षणका कुराहरू कस्ता छन् के छन्, मल कसरी बनाउने, खेती कसरी गर्ने भन्ने कुराहरू के छ कसो छ थाहा छैन। हामी पनि खालि बाटै मात्रै बनाउनुपर्छ भन्नेमा लागेको छ। तपाईँहरूको माग खालि बाटो बनाउनुपर्छ भन्ने मात्रै आउँछ, भोकै बाटोमा हिँड्नुपर्ने होला नि, होइन? बाटो चिल्लो बनाउने अनि भोकै हिँड्ने, होइन र? खेती गर्नुपर्छ। त्यो खेती गर्नको लागि तपाईँहरूको बाँझो बारी खन्नको लागि म्यान पावर छैन भने मलाई बोलाउनु, म 500 जना श्रमदाता लिएर डाङडुङ खनी पठाउँछु। कसैको छ बाँझो खडिराखेको भन्नु है नत्र यस्ता त्यो तोरी सोरी काट्ने धान काट्ने आउनु न मलाई भेट्नु, म 300 जना मान्छे लिएर आउँछु। अनि बङ्की बङ खन्ने सबै रोप्नु न तपाईँहरूले, पछि हामीलाई दिनु पर्दैन, फलेपछि हामीलाई दिनु पर्दैन, तर म श्रमदाता लिएर चाहिँ आउँछु है। मेरो वचन भयो, म फेरि बोलेपछि गर्छु। कहीँ कतै बाँझो छ भने मलाई भन्नु, म लिएर आउँछु है। आउँछौँ है, ए कहीँ नभएको कति रमाइलो होइन? यति भन्न चाहन्छु सबैजनालाई। तपाईँहरूले धेरै कुराहरू राख्नु भएन होइन, दुई चारवटा कुराहरू राख्नु भएको छ। तपाईँहरूको दुःख मेरो दुःख हो होइन, तपाईँहरूको सुख पनि मेरै सुख हो भन्दा हुन्छ होला होइन। मैले चाहिँ त्यसरी बुझेको छु। र एक दिन हामी साँच्चै नै किसानलाई यति ठुलो तपाईँको चाहिँ राष्ट्रिय सम्मानका साथ हेर्ने नीति बनाउँछौँ यो देशमा। किसान मजदुरलाई जबसम्म राज्यले सम्मान गर्दैन र सम्मानित किसिमले नीति निर्णय गर्दैन र बजेट दिँदैन, तबसम्म यो देशमा उन्नति हुँदैन आर्थिक। त्यो भन्ने त्यति।
भन्नु मैले चाहेँ। र अब चाहिँ हामी अब धेरै गफ नगरौँ होइन, रात पर्न आँट्यो। चाहिँ नि हाम्रो उद्घोषकज्यूले अब केही पनि नभन्नु, तपाईँले पनि भन्नु, उहाँहरूलाई यहाँ खदा लाउनलाई चाहिँ बोलाउनुहोस्, म खदा सदा लगाइदिन्छु ल तपाईँलाई।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। र त्यसै गरी आदरणीय यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 खैरेनी वातावरणमा केही त्रुटिहरू अपोज भएको छ, क्षमा माग्दै अब हामी सम्मान कार्यक्रममा जोडिन लागेको हुँदा, सम्मान कार्यक्रम सञ्चालन हुन भइरहेको हुँदाखेरि सम्पूर्ण महानुभावजीहरूलाई लाइनबद्ध लागेर अनुशासित ढङ्गले अगाडि बढेर टीका माला ग्रहण खदा ग्रहण गरिदिनु निम्ति म सम्पूर्ण यस धरान उपमहानगरपालिका वार्ड नम्बर 5 खैरेनीवासी सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई लाइनबद्ध भएर अगाडि आएर टीका माला खदा ग्रहण सम्मान लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
लगाउँदै अनि साइड साइड लाग्नु, साइड लाग्दै
खुसी लाग्यो। ल हात मिलाउन त,
पाले पालो सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले सबैजना लाइनबद्ध भएर आइदिनु हुन र टीका ग्रहण खदा माला ग्रहण गरिदिनु हुनको निम्ति यस सम्मान कार्यक्रममा सबैजना अगाडि लाइनबद्ध भएर उपस्थिति भइदिनु र टीका माला ग्रहण गरिसकेपछि एक लाइन यता निस्किदिनु हुनको निम्ति म सम्पूर्ण महानुभावजीहरूमा विनम्र अनुरोध गर्दछु।
ल सन्चै हुनुहुन्छ नि? कहिले कहिले भेट हुन्छ है, धेरै लामो समयसम्म। गीत सुन्नुमै गन्धर्व हाम्रो साथीको गीत सुन्दै गीत सुन्दै गरौँ न, एउटा नाच्नुपर्छ होइन, चलेछ बतास सुस्तरी खालको गीत गाउँ न।
फेरि सबैजना आफ्नो आफ्नो कुर्सीमा गएर बस्नु होला।
चिया खानुपर्छ।
अब फेरि के अरे पुरस्कार पाइयो भनेर घरतिर हिँड्नु होला सबैजना। यथास्थानमा आसन ग्रहण गरौँ है सबैजना।
वार्ड नम्बर 5 खैरेनीवासी सम्पूर्ण महानुभावजीहरूलाई प्रोत्साहन स्वरूप यस श्रम संस्कृति पार्टीको तर्फबाट सम्मान कार्यक्रम रहेको हुँदाखेरि यहाँहरूको कृषिमा आधारित देश, कृषि प्रधान देशका जनता हौँ हामी। यस क्षेत्रका जति पनि कृषिमा आधारित सम्पूर्ण महानुभावजीहरू यहाँहरूको प्रोत्साहन स्वरूप श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान नगरका नगर अध्यक्षज्यूबाट सम्मानको कार्यक्रम रहेको हुँदा कृपया अगाडि आइदिनु न।
इन्दिरा दिदी जानु न, त्यो कागज चाहिँ घरमा जो पढ्नु जान्नुहुने हुन्छ उहाँहरूलाई घरमा लगेर दिनु भन्नु नि।
सबैजना लाइनबद्ध भएर अनुशासित ढङ्गले अगाडि आइदिनु हुनको निम्ति म उपस्थित सम्पूर्ण महानुभावजीहरूमा विनम्र अनुरोध गर्दछु। र हामी अर्को गन्धर्वजीको गाना सुन्दैछौँ।
सबैजना लाग्नुपर्छ
घरमा लगेर टाँस्नु होला, यता आएर बस्नु ल।
सन्चै हुनुहुन्छ?
फेरि यो
अलि मजाले त्यो उ गरिदिनु साउन्ड।
अलि छेउमा जानु, फर्किनुहुन्छ सर एकछिन। फोटो अब यो स्टिकर लगाएर घरमा टाँस्नु होला राम्रोसँग। यता आउनु नि बहिनी।
फोन नम्बरहरू लेखिँदैन, फोन नम्बरहरू लेखिँदैन,
नाच्नु चाहिँ कता हो त फेरि? कता पो नाच्नु पर्ने हो त फेरि? अब यो सम्मान गर्दैछ कतै। आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु। र आज धरान उपनगरपालिका वार्ड नम्बर 6 खैरेनी टोल पुरानी चोकमा आदरणीय मेयर हर्क साम्पाङज्यू
खिचिरहेको छ त।
कृषकहरूको सम्मान कार्यक्रममा
आशीर्वाद दिनु होला।
भरोसा छैन जीवनको
आमै यो स्टिकरहरू राख्नु, यो नानीहरूले पढेर सुनाऊ भनेर लाउनु ल।
कहिले रमाइलो हुन्छ भेटघाट साथीको ज्यानो नमिल्दो रहेछ दसैँमा।
त्यता मासतिर बाटोको छेउमा उभिएर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यस सम्मानको कार्यक्रममा उपस्थित भइदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। हाम्रो कार्यक्रम नसकिएको हुँदाखेरि कृपया सम्पूर्ण महानुभावहरू घर नगइदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।